बिहानै आयो यस्तो खबर। नेकपा माओवादी केन्द्रका चर्चित नेताको निधन, हृदयघातबाट निधन भएपछि माओवादीले गुमायो ठूलो खम्बा। नेकपा एमालेमा विद्या भण्डारीको सक्रियताले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तनावमा। ट्रम्पको आप्रवासी धरपकड नीति विरुद्ध न्युयोर्कमा भयो यसरी प्रदर्शन। संसदलाई अल्झ्याउँदा लोकतन्त्रलाई नोक्सान पुगेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई प्रतिनिधि सभाको बैठक आज बस्दै आज संसद बैठक चल्न देला त राजसभाले, यसको पुरा जानकारी। भारतबाट फर्किनेहरूमा कोरोना संक्रमण, पर्याप्त किट नहुँदा परीक्षणमा समस्या। 52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दामा आज फैसला सुनाइने। सुशासनका लागि राज्यको निर्ममता यस्तो। पहाडी तथा हिमाली भूभागमा केही ठाउँमा वर्षाको सम्भावना। कञ्चनपुरमा प्रहरीका असहीमाथि कुटपिट। संक्रमणबीच गतिहीन राजनीतिक कोलाहल। पत्रकारिता परपीडक नभई सकारात्मक र विश्लेषणात्मक चेतका साथ समाजवादको बाटो देखाउनु पर्नेछ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कपन आसपासमा मध्यम वर्षा, सतर्कता अपनाउन आग्रह। माधव नेपालमाथि नैतिक दबाव, पार्टीको कार्यवाहक अध्यक्ष दलको नेता कसलाई तोक्लान् त, यसको पुरा जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको काङ्स भ्रमणबारे अख्तियारले गरिरहेको छ छानबिन। अख्तियारले बालेनलाई बोलायो। काठमाडौँ कपन र चाबाहिल धोबीखोला उर्लियो। बुधबार बिहानसम्म सतर्कता अपनाउन आग्रह। वर्षातले काठमाडौँमा हैलाखैला। भोलिदेखि हल्का वर्षाको सम्भावना, शीतल हुने। नेसपा नयाँ शक्तिका गण्डकी प्रदेश र कास्की संयोजकसहित 14 जना माओवादी केन्द्रमा प्रवेश। कञ्चनपुरमा असहीमाथि यसरी किन गरियो त चरम कुटपिट। युवराज गेवाली भन्छन् 70 वर्ष उमेर हद झनै आवश्यकता छ, पार्टी र सरकारमा नयाँ नेतृत्व दिउँ। अब आत्मसमीक्षा सहित जनतामा फर्किएको छौँ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओखलढुङ्गामा करेन्ट लागेर महिलाको घटना स्थलमै ज्यान गयो। नेकपा एमाले र काङ्ग्रेसको सरकार ढालेर आफ्नो नेतृत्वमा नभए काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने तर्खरमा पुष्पकमल दाहाल प्रचण्ड के होलान् त सफल? ओखलढुङ्गामा करेन्ट लागेर एकजना महिलाको घटनास्थलमै ज्यान गयो। टोखाको ग्रान्डी अस्पताल नजिकै गोली चलेपछि के भन्छन् त प्रत्यक्षदर्शी? महालेखाको प्रश्नसँगै अख्तियारले बोलायो बालेनलाई। सर्वोच्च अदालतका लागि 3 न्यायाधीश सिफारिस। गृहमन्त्री रमेश लेखकले बजेटको बचाउ गर्दा देउवाले भने मलाई र पार्टीलाई चित्त बुझेको छैन। प्रबन्धक मानन्धर तोकिए नेपाल टेलिकमको प्रवक्ता। अध्यागमनमा घुस बाँड्न सफ्टवेयर नै चलाउँथे कर्मचारीहरू। बुधबार देशका स्थानमा हुनेछ भारी वर्षा। सर्वोच्च अदालतको रिगल भनिने गैरकानुनी फाइल उठाउने तत्कालीन गृह नेतृत्वमाथि प्रश्न। कमल थापाको सम्झनामा दुर्गा परसाई। दुर्गा परसाई कहिले छुट्लान् त? छुट्लान् कि नछुट्लान्? के हुँदैछ दुर्गा परसाईको मुद्दा? नेदरल्यान्डसँग लगातार ओभरमा झट्का, सन्दीपलाई दोस्रो सफलता। स्कटल्यान्ड भ्रमणमा नेपालको तेस्रो जित, नेदरल्यान्डसँग 16 रनले पराजय। र सर्वोच्चले फेरि उल्ट्यायो कैद माफी, गैर कानुनी फाइल पठाउने तत्कालीन गृह नेतृत्वमाथि प्रश्न। थापा बादलको के होला त हालत?
Audio Jungle.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने गरी समय निर्धारण गरिएको छ। यद्यपि भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले लगातार बैठक अवरुद्ध गर्दै आएकाले आजको बैठक पनि नियमित कार्यसूचीमा प्रवेश गर्ने अनिश्चितता कायम भएको छ। गत जेठ 13 गतेदेखि लगातार प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित हुँदै आइराखेको छ। पटक पटक सहमतिको लागि दलहरूबीच छलफल भए तापनि कुनै निष्कर्ष निस्कन नसकेको देखिएको छ।
आजको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सो प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्नुहुने कार्यसूची पनि रहेको छ। प्रमुख विपक्षी दलहरूको तर्फबाट प्रतिपक्षी दलको निरन्तर अवरोधका कारणले संसदको बैठक पछिल्लो दिनहरूमा नियमित रूप कार्यसूचीमा प्रवेश गर्न नसकेको अवस्था रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको राजनीतिक उत्तरार्धमा आइपुग्दा अप्ठ्यारोमा फँसेका छन्। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालमाथि भ्रष्टाचारको मुद्दा लागेको छ। अख्तियारले उनीमाथि 18 करोड 58 लाख 50 हजार बिगो माग दाबी गरेको छ। अख्तियारले मुद्दा दर्ता गरे लगत्तै नेपालको सांसद पद निलम्बनमा परिसकेको छ। सांसद पद निलम्बनमा परेपछि उनी पार्टीको राजनीतिकबाट अलग भएका छैनन्। अरूलाई नैतिकताको पाठ सिकाउन कहिले नथाक्ने नेपालले यसपटक आफू विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता हुँदा पनि देखाएनन्। समकालीन नेताहरूमा अध्यक्ष नेपाल नैतिकवान नै नेता मानिन्थे। 2064मा एमालेको तत्कालीन महासचिव हुँदा आफूले दुवै क्षेत्रमा चुनाव हारेर पार्टी तेस्रो स्थानमा पुग्दा महासचिव पदबाट राजीनामा दिएर नैतिकताको प्रदर्शन गरेका थिए। तर यसपटक भने त्यसो गरेनन्। भ्रष्टाचारको मुद्दासँग सांसद पद निलम्बन हुँदा पनि उनी अझै सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्षकै भूमिकामा सहभागी हुन छाडेका छैनन्। आफ्नो सांसद पद निलम्बन हुँदा पनि न कसैलाई संसदीय दलको नेता नै तोक्न सकेका छन्। नेकपा एकीकृत समाजवादीले पनि त्यो मुद्दालाई राजनीतिक प्रतिशोधसँग जोडेर हेरेको छ। मुद्दा दर्ता भए लगत्तै बसेको सचिवालय बैठकले सरकारले प्रतिशोध साधेको भन्दै प्रतिवाद गर्ने निर्णय गरेको थियो। बैठकपछि महासचिव घनश्याम भूषालले जारी गरेको 3 बुँदे विज्ञप्तिमा भनिएको छ, सरकार विगतदेखि नै हाम्रो पार्टी विरुद्ध षड्यन्त्र गर्दै आइराखेको थियो। त्यो हाम्रो विरुद्ध षड्यन्त्रको अर्को पाटो हो भन्ने हाम्रो ठहर छ। यस्तो षड्यन्त्रको प्रतिवाद गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध राखेर निर्देशन दिएर अख्तियारले आफू विरुद्ध मुद्दा दर्ता गरेको अध्यक्ष नेपालको आरोप रहेको छ। उनी निकट नेताहरूले त्यो कुरालाई नै आत्मसात गरेर यो मुद्दालाई प्रतिशोधसँग जोडेर केन्द्रित गरेका छन्। जसकारणले तत्काल कार्यवाहक अध्यक्ष वा दलको नेता तोक्ने मुडमा अध्यक्ष नेपाल छैनन्। मन्त्री परिषदको नीतिगत निर्णयमाथि अख्तियारले पहिलो पटक मुद्दा दर्ता गरेको छ, जसले राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग ल्याएको छ भने पूर्व प्रधानमन्त्रीहरूको पनि बलियो साथ पाएका छन्। जसकारणले अदालतबाट क्लिन चिट पाउनेमा अध्यक्ष नेपाल विश्वस्त सुनिएका छन्। पार्टी उपाध्यक्ष प्रकाश ज्वालाले पनि कार्यवाहक अध्यक्ष र दलको नेता तोक्ने बारेमा कुनै छलफल नभएको बताएका छन्। प्रवक्ता समेत रहेका ज्वालाले उहाँले पनि यसबारेमा कुनै कुरा गर्नुभएको छैन, हामीले पनि गरेका छैनौँ, पार्टीमा पनि छलफल भएको छैन। भ्रष्टाचारको मुद्दामा जोडिएकाले पार्टीभित्र खुलेर कसैले नभने पनि मुद्दा किनारा नलागेसम्म अलग भए उपयुक्त हुने भन्ने कुरा पार्टीभित्र उठ्न थालेको एक नेताले बताएका छन्। ती नेताले भने उहाँले तत्काल छोड्ने मनस्थितिमा देखाउनु भएको छैन। उहाँ निकट नेताहरूले पनि त्यो चाहेको देखिँदैन, तर त्यो मुद्दाले पार्टीलाई नोक्सान नहोस् भन्ने हाम्रो चाहना मात्र हो, स्वाभाविक पनि हो। अध्यक्ष नेपालपछि एकीकृत समाजवादी दोस्रो वरीयता सम्मानित नेता झलनाथ खनाल छन्। तेस्रोमा वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र राजेन्द्र पाण्डे, राष्ट्रिय सभाका नेकपा यसका संसदीय दलका नेता समेत रहेका बेदुराम भूषाल वरिष्ठ नेता छन्। उपाध्यक्ष तथा तत्काल पार्टीको जिम्मेवारी नछाड्ने पक्षमा छन्। त्यस्तो छान्नु परेमा अध्यक्ष नेपालको रोजाइमा वरिष्ठ उपाध्यक्ष पाण्डे पर्न सक्ने कुरा चर्चा नेकपा यसभित्र गाईगुई चल्न थालेको छ। यसअघि नेपाल बाहिर भ्रमणमा जाँदा पनि पाण्डेलाई नै कार्यवाहक अध्यक्षको जिम्मेवारी दिन्थे। संसदीय दलको उपनेता समेत छन् पाण्डे। एमाले कालदेखि नै नेपालले विश्वासपात्र मध्येमा पर्दछन्, तर नेपालको मुद्दा लामो समयसम्म जान सक्ने भएकाले कार्यवाहक झलनाथ खनाललाई दिनुपर्ने पंक्ति पनि नेकपा यसमा देखिएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार कृष्णलाल गोजा श्रेष्ठको 73 वर्षको उमेरमा अस्ति सोमबार आफ्नै निवासमा हृदयघातबाट निधन भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनको अग्रज एवं समाजसेवी श्रेष्ठको मध्यपुर थेमी नगरपालिका 4 छतुस्तो स्थित निवासमा निधन भएको हो। उनको पार्थिव शरीरमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र पार्टी महासचिव देव गुरुङले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। यस्तै केन्द्रीय सदस्य एवं पूर्व मन्त्रीहरू शशि श्रेष्ठ, लीलामणि पोखरेल, केन्द्रीय नेताहरू दिलीप कुमार श्रेष्ठ, प्रतिमा श्रेष्ठ, डीपी ढकाल, देवेन्द्र श्रेष्ठ, रामप्रसाद सापकोटा, दीपशिखा लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। यस्तै पार्थिव शरीरमा विराट नेपाल भाषा साहित्य गुथीको झण्डा समेत ओढाइएको थियो। नेताहरू श्रेष्ठको निधनले भक्तपुरमा माओवादी आन्दोलनको एक युगको समाप्त भएको प्रतिक्रिया दिँदै उनको योगदानलाई पार्टीले कहिले बिर्सन नहुने बताएका थिए। उनको दक्षिण बराही स्थित घाटमा दाह संस्कार गरिएको छ भने त्यहाँ नेताहरू भेट्ने क्रम जारी रहेको छ। त्यस्तै काङ्ग्रेसले निर्णय गरोस्, एमाले मान्छ, प्रधानमन्त्रीले भनेका छन्। हामी यो प्रकरणमा अगाडि लाग्दैनौँ, काङ्ग्रेसले गर्ने निर्णयमा पछि लाग्छौँ, उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले सेफ ल्यान्डिङ खोजिरहेको बेला 17 दलहरू छलफलमा जुटेका छन्। सोमबार बिहान नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूबीच भेट भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट झन्डै 2.5 घण्टा चलेको थियो। उक्त भेटमा प्रधानमन्त्री केपी शर्मा ओली, उनका राजनीतिक सल्लाहकार विष्णु रिमाल र मुख्य सचेतक महेश बर्तौला रहेका थिए। काङ्ग्रेसको तर्फबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखकहरू रहेका थिए। छलफलमा सहभागी एक नेताका अनुसार एमाले आफ्नो पोजिसन प्रष्ट पारेको छ। हामी यो भिजिट भिसा प्रकरणमा स्पष्ट छौँ, राजनीतिक र छानबिन समिति दुवै मान्दैनौँ, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। तर काङ्ग्रेसले गर्ने निर्णय मान्न तयार रहेको सन्देश काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री ओलीले दिएका छन्। काङ्ग्रेसले निर्णय गरोस्, एमाले मान्छ, प्रधानमन्त्रीले भनेका छन्। हामी यो प्रकरणमा अगाडि लाग्दैनौँ, काङ्ग्रेसले गर्ने निर्णयको पछाडि लाग्छौँ, उनले बताएका हुन्। एमाले नेताहरू अगाडि बढेर आफूहरू गृहमन्त्रीको राजीनामा र छानबिन समिति दुवैमा अगाडि बढ्न तयार नरहेको स्पष्ट पारेको बताउँछन्। तर काङ्ग्रेसले निर्णय गरेर अगाडि जाँदा त्यसमा आपत्ति नजनाउने उनीहरूले सन्देश दिएका छन्। तर छानबिन समितिमा सहमति गरेर यसले उत्पन्न गराउने राजनीतिक परिस्थितिलाई ख्याल गर्न काङ्ग्रेसलाई एमाले आग्रह गरेको छ। छलफलमा एमालेका एक नेताले भने, गृहमन्त्रीज्यू छानबिन समितिका लागि तयार हुनुहुन्छ भने त्यसलाई अगाडि र राजनीतिक उपयुक्त हुन्छ। पदमा बस्ने आफू मातहतको निकाय र कर्मचारीले गरेको बदमासीमाथि छानबिन गर्ने कुरा मिल्दैन, गृहमन्त्री लेखकले जवाब फर्काएका छन्। यसमा म प्रष्ट छु, छानबिन समिति गठन हुने अवस्थामा अब म पदमा बसिरहिरहने कुरा उचित पनि हुँदैन। एमालेसँगको छलफलपछि काङ्ग्रेस नेताहरू छानबिन समिति नबनेर आवश्यक निकाय र संयन्त्र गठन गर्ने शब्द राखेर जानुपर्ने पक्षमा उभिएका छन्। यही भाव सोमबार काङ्ग्रेस नेताहरूले माओवादी केन्द्रका नेतासँग संवादमा राखेका छन्। काङ्ग्रेसका नेताहरूसँग माओवादी अध्यक्ष प्रचण्ड स्वयं संवादमा छन्। यसका अलावा उपमहासचिव दुई वर्षमान पुन र शक्तिबहादुर बस्नेत संवादमा छन्। मुख्य सचेतक हितराज पाण्डे पनि संवादमै रहेका छन्। भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजागर गरिदिएको विषय हो। यो विषय आए लगातै संसदमा प्रवेश गरेको थियो। संसदमा प्रवेश भए लगत्तै जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश गर्न नसकेको अवस्था रहेको छ। उता देशको पश्चिम तथा मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। बुधबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। बुधबार राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। बिहिबार देशभर साधारणतया बदलिरहनेछ। देशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। बिहिबार राति कोशी प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसममा मुख्यतया सफादेखि आंशिक बदलिरहने जनाइएको छ। कोशी प्रदेश लगायत मध्य प्रदेशको भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। वर्षा र हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले नेदरल्यान्ड्सलाई 16 रनले हराएको छ। यो सिरिजमा नेपालले नेदरल्यान्ड्सलाई लगातार दुई खेलमा पराजित गरेको हो। स्कटल्यान्डको डुक्टे स्थित फोर्ट हिल क्रिकेट मैदानमा भएको खेलमा नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 48.2 ओभरमा अल आउट हुँदै 220 रनमा समेटियो। नेपालको जितमा नन्दन यादव, सन्दीप लामिछानेले 3-3 विकेट लिए, ललित राजवंशीले 2 विकेट लिए भने कर्ण केसी र कुशल भुर्तेलले 1-1 विकेट हात पारेका छन्। नेदरल्यान्ड्सका लागि वाल्सी वारेसले सबैभन्दा धेरै 36 रन बनाए। स्कट एडवार्डले 30 रन, केलिनले 25 र मिचेल लेभिटले 27, नोहा कोएल्सले 22, तेजा निजामुनले 17 र रोएलफ भान डेयर मेकरले 16 रन बनाएका थिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 236 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले 85 बलमा 7 चौका र 2 छक्कासहित 84 रन बनाएका थिए। यस्तै भीम सार्की र कप्तान रोहित कुमार पौडेलले समान 35-35 रन बनाए। कुशल भुर्तेलले 18, दिपेन्द्र सिंह एरुले 16, वसीर अहमद र कर्ण केसीले समान 11-11 तथा नन्दन यादवले 10 रन जोडेका थिए। सन्दीप लामिछानेले 2 रन बनाएर आउट भएका थिए भने नेदरल्यान्ड्सका लागि पाउल मान मिकेरेनले 4 विकेट लिएका थिए भने माइकल लिभेटीले 3 र आर्यन दत्तले 1 विकेट लिएका थिए। सर्वोच्च अदालतले विभिन्न संवैधानिक निकायमा कार्यरत संवैधानिक पदाधिकारी विरुद्धको विवादमा आज बुधबार आफ्नो निर्णय सुनाउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा नियुक्त 52 पदाधिकारीको नियुक्ति वैधता र प्रक्रियामाथि प्रश्न उठेको थियो। सिफारिस हुनसाथ नै प्रश्न उठे पनि सर्वोच्चले करिब 4.5 वर्ष पुरानो बहुचर्चित विवाद टुङ्ग्याउन लागेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, राजेश मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल, डाक्टर नहकुल सुवेदी इजलासले 1 जेठमा मुद्दाको सबै सुनवाई सकेपछि आजका लागि निर्णय सुनाउने मिति तोकेको थियो। विवादको विषयवस्तु, यसमा जोडिएको संवैधानिक प्रश्न र अहिलेको अवस्था हेर्दा सर्वोच्च अदालतले दिने फैसला मूलत तीन विकल्पको सेरोफेरोमा केन्द्रित हुने देखिएको छ। सर्वोच्च अदालतले बुधबार दुई चरणमा नियुक्त भएका पदाधिकारीको नियुक्ति खारेज हुने गरी फैसला गर्ने एउटा विकल्प छ। करिब एक दर्जन रिट निवेदकहरू कानुन व्यवसायीले पनि त्यही माग गरिरहेका छन्। संविधानमा भएको व्यवस्थाको प्रतिकूल हुने गरी अध्यादेशबाट संवैधानिक परिषदको कानुन संशोधन गरेको थियो। त्यसका आधारमा संवैधानिक पदाधिकारीहरू नियुक्त भएका हुन्। कानुन व्यवसायीहरूले कानुन संशोधन गर्न अध्यादेश जारी गर्न नसकिने र त्यसरी भएको नियुक्ति गलत हुने तर्क गरिरहेका छन्। त्यसबाहेक दुवै पटक संवैधानिक पदाधिकारीको सिफारिस गर्दा प्रतिनिधि सभा विघटन भएको थियो, जसका कारणले ती पदाधिकारीहरू संसदीय सुनवाई बिना नै नियुक्त भएका थिए। संवैधानिक व्यवस्था गरिएको संसदीय सुनवाईको व्यवस्था उल्लङ्घन गरी नियुक्ति भएकाले उनीहरूको नियुक्ति बदर हुनुपर्ने रिट निवेदनमा माग गरिएको थियो। यस्तै सर्वोच्च अदालतले सबै नियुक्ति खारेज गरिदियो भने त्यतिबेला पदाधिकारीहरू नियुक्त गरिएका सबै संवैधानिक आयोग रिक्त हुनेछन्, तर तत्काल संवैधानिक परिषदमा बैठक बसेर नयाँ नियुक्तिको प्रक्रिया थाल्नुपर्ने हुन्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले हाल पदमा बहाल भएका संवैधानिक पदाधिकारीहरूलाई संसदीय सुनवाईका लागि पठाउने अर्को विकल्प पनि रहेको छ।